सानवी इनर्जी लिमिटेडको प्राथमिक सेयर आइपिओ बाँडफाँड मिति सार्वजनिक भइसकेको छ। कम्पनीले यही आउँदो सोमबार जेठको 26 गते आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार बाँडफाँडको मिति तोकिए पनि समय भने अझै तय गरिएको छैन र प्राय कम्पनीको आइपिओ बिहानको समयमै बाँडफाँड हुने देखिएकाले यस कम्पनीको पनि सोमबार बिहान 8 देखि 10 बजे भित्रै बाँडफाँड हुने प्रबल सम्भावना रहेको छ। कम्पनीको आइपिओमा अत्याधिक माग परेकाले बाँडफाँड प्रक्रिया गोला प्रथा मार्फत हुनेछ र कम्पनीको यस आइपिओ सेयरमा कुल 21,08,232 जना आवेदकले करिब 2,58,90,000 किता माग गरेका छन्। यो माग निष्कासन भएको परिमाणभन्दा 10.71 गुणा बढिरहेको छ। गोला प्रथाबाट हुने बाँडफाँडमा 2,41,530 जना लकी आवेदकले सेयर प्राप्त गर्नेछन् भने बाँकी करिब 18,66,702 जनाको भने हात खाली रहनेछ। सानवीले गत जेठ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँका दरमा 24,15,300 किता सेयर निष्कासन गरेको थियो, जसको कुल रकम 24 करोड 15 लाख रुपियाँ बराबर रहेको छ। यसबाहेक केयर रेटिङ्स नेपाल लिमिटेडले कम्पनीलाई केयर एनपी BB+ issuer rating प्रदान गरेको छ। उक्त रेटिङको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा औसत स्तर रहेको संकेत जनाउँदछ। केयर नेपाल लिमिटेडले यो रेटिङ 2081 साल पुस 11 गते प्रदान गरेको थियो, जुन 2082 साल फागुन 15 गतेसम्म मान्य हुनेछ। र साथीहरू, यो थियो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट डेट सम्बन्धी छोटो जानकारी। साथै अब जाँदा जाँदै हाम्रो भिडियो हेर्ने भ्युअर्सहरूलाई पनि आइपिओ अलर्टेड होस् भन्ने शुभकामनाको साथमा बिदा हुन्छु। धन्यवाद, भेटौला नेक्स्ट भिडियोमा।